हात जोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस् र ओमको उच्चारण गर्नुहोस्। सास लिनुहोस्। शान्ति शान्ति शान्ति। हत्केला रगड्नुहोस् अनि न्यानो हत्केलालाई आँखामा राख्नुहोस् अनि अनुहार मल्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस् र आजको श्रृङ्खलाको लागि तयार हुनुहोस्। आज हामी पेटको बलमा सुतेर गर्ने आसनलाई हामी फोकस गर्छौँ। अब बिस्तारै पेटको बलमा सुत्नुहोस्, अगाडिपट्टि खुट्टा सिधा राख्नुहोस्। हामी योभन्दा पूर्वको श्रृङ्खलामा जस्तै खुट्टाले काम गर्ने या ढाडलाई उचाल्ने या दुवैलाई समान रूपमा प्रयोग गर्ने काम गर्छौँ। र ध्यान राख्नुहोस्, यो आसन गर्दा हामी हतार गर्दैनौँ। यदि हामी शरीरमा दिशा पिसाबले कुनै किसिमको एउटा दबाब सिर्जना गरेको छ भने हामी त्योभन्दा पहिला त्यसलाई विसर्जन गर्ने या हलुका अनुभव गर्न आवश्यक छ। र एउटा उत्तम उपाय के छ भने यदि हामी यो आसन गर्दा आधा गिलासदेखि एक गिलाससम्म मनतातो पानी हामी पिएर आसन गऱ्यौँ भने यसले शरीरलाई रक्त सञ्चारको माध्यमबाट विभिन्न विकारका पदार्थहरूलाई सजिलै निष्कासन गर्छ। किनकि हामी दबाब सिर्जना गर्छौँ अनि शरीरलाई खुम्चाउँछौँ, यसले गर्दा रक्त सञ्चार प्रभावित हुन्छ। रक्त सञ्चारले ती विकारका पदार्थहरूलाई शरीरमा व्यवस्थापन गर्छ, जुन स्वास्थ्यको एउटा अति उत्तम उपाय हो। अब हामी आसनतिर लागौँ। दुवै खुट्टा सिधा राख्नुहोस् अनि हातलाई तिघ्रा मुनि राख्नुहोस्। माथि फर्काएर दुवै हातलाई तिघ्रा मुनि राख्नुहोस्, खुट्टा जोड्नुहोस्, शरीरलाई सिधा राख्नुहोस् अनि चिउँडो भुइँमा ठिकसँग छ। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दुवै खुट्टालाई सिधा राख्दै हामी भुइँदेखि जति सक्यो माथि उठाउने कोसिस गर्छौँ। अब सास लिनुहोस्, छोड्नुहोस् अनि सास लिँदै सुरु, बिस्तारै माथि उचाल्नुहोस्। अब सकेसम्म चिउँडोलाई भुइँमा राख्दै शरीरलाई सिधा राख्दै सकभर खुट्टा नखुम्चाउने प्रयास गर्नुहोस्। तर यदि खुट्टा सिधा गर्न गाह्रो छ, खुट्टा जोड्न गाह्रो छ भने सुरुमा बिस्तारै खुट्टा हलुका खोल्न सक्नुहुन्छ, थोरै घुँडादेखि खुम्चाउन सक्नुहुन्छ। यदि सम्भव छ भने खुट्टा सिधा राख्नुहोस्। अब केही बेर रोक्ने प्रयास गर्नुहोस्। श्वास प्रश्वासलाई सामान्य अवस्थामा रहन दिनुहोस्। 5 सेकेन्ड जति रोक्नुहोस्। 5 4 3 2, सास लिनुहोस्, थोरै माथि उचाल्नुहोस् अनि सास छोड्दै बिस्तारै तल ल्याउनुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस्, शरीरलाई हलुका बनाउनुहोस्, विश्राम गर्नुहोस्। र यहाँहरूलाई अनुभव भयो होला कि दुवै खुट्टाले एकसाथ गर्दा अलिकति गाह्रो भयो या उचाल्न गाह्रो भयो। यसलाई हामी फेरि यसरी यसलाई सरलीकृत रूपमा गर्न सक्छौँ कि खुट्टालाई एक एकवटा फरक फरक तरिकाले हामी गर्न सक्छौँ। एउटा खुट्टा भुइँमा राख्ने र एउटा खुट्टा प्रयोग गरौँ। अब हामी दाहिने खुट्टालाई मात्रै प्रयोग गरेर, राइट लेगलाई मात्रै प्रयोग गरेर हामी सुरु गरौँ। फेरि तयारी अवस्थामा जानुहोस्, खुट्टा जोड्नुहोस्, हात तिघ्रा मुनि राख्नुहोस्। अब हामी एउटा मात्रै खुट्टा उचाल्छौँ, दाहिने खुट्टा सिधा सुरु गर्नुहोस्। सास लिँदै दाहिने खुट्टा राइट लेग माथि उचाल्नुहोस्, सिधा माथि। अब यो अघिको भन्दा सजिलो अनुभव गर्नुभयो। हामी बाहिरी मान्छेले देख्दा तपाईँको खुट्टा अघिभन्दा धेरै माथि उठेको छ र यो गर्दा शरीरलाई घुमाउने कोसिस नगर्नुहोस्, बटार्ने कोसिस नगर्नुहोस्। पुरै छाती र पेटका सबै भागहरू भुइँमा छन्, दुवै हात सरल रूपमा भुइँमा छन् र खुट्टालाई सिधा माथि तान्ने कोसिस गर्नुहोस्। यो गर्दा सकभर खुट्टा सिधा अवस्थामा छ अनि खुट्टाका औँलाहरू तन्किएको अवस्थामा छ। यसले गर्दा तिघ्राका मांसपेशीहरू, यो पिँडुलाका मांसपेशीहरू एकदम सक्रिय अवस्थामा छन्, जसले गर्दा भित्र हाम्रो शरीरभित्र जुन केमिकल रियाक्सन छ, हाम्रा जुन विभिन्न किसिमका ग्रन्थीहरू छन्, तिनले सक्रिय रूपमा काम गरेका छन्। उत्प्रेरित हामी गर्दैछौँ। 5 सेकेन्ड रोक्नुहोस् यही अवस्थामा।
4 3 2, सास लिनुहोस् अनि छोड्दै बिस्तारै तल जानुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी अर्को खुट्टाले गर्छौँ। फेरि दुवै खुट्टा जोड्नुहोस्। अब बायाँ खुट्टाले सिधा गर्ने, सन्तुलित अवस्थामा रहनुहोस्। सास लिनुहोस्, छोड्नुहोस्। अब सास लिँदै बायाँ खुट्टा सिधा माथि सुरु गर्नुहोस्। आरामसँग माथि उचाल्नुहोस्। सकभर खुट्टालाई सिधा राख्नुहोस्। जसरी हामी कैँचीलाई खोल्दा अनि दुवै पाखहरू एक अर्काबाट टाढिन्छन् तर सिधा रूपमा, त्यही अवस्थामा हामी खुट्टालाई एक अर्काबाट टाढा लग्दैछौँ। सकभर खुट्टालाई माथि उठाउने कोसिस गर्नुहोस्। तिघ्रालाई माथि, घुँडा सिधा गर्नुहोस्, खुट्टा सिधा राख्नुहोस्। यदि आवश्यक पर्यो भने हातका औँलाहरूले तिघ्रालाई माथि धकेल्न सकिन्छ। फेरि 5 सेकेन्ड रोक्नुहोस् र त्यसपछि फर्किनुहुन्छ। 5 4 3 2 1, बिस्तारै सास छोड्दै तल ल्याउनुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब एकछिन फेरि विश्राम गर्न आवश्यक छ। हामी बालासनमा, बाल सुलभ आसनमा हामी चाहिँ विश्राम गर्छौँ। त्यसको लागि टाउको दाहिने हातपट्टि घुमाउनुहोस् अनि दाहिने हातलाई अनुहार अगाडि राख्नुहोस् खुकुलो अवस्थामा। दाहिने खुट्टालाई घुँडादेखि खुम्चाउनुहोस् र सिधा राख्नुहोस् अनि बायाँ हात अनि बायाँ तिघ्राको ठिक पछाडिपट्टि सन्तुलित अवस्थामा राख्नुहोस्। यसरी गर्दा कुनै किसिमको अनावश्यक तनाव पनि हुनु हुँदैन अनि दबाव पनि हुनु हुँदैन। शरीर स्वतन्त्र रूपमा छ। यसरी बसिरहेको अवस्थामा शरीरभरि रक्त सञ्चार स्वतन्त्र रूपमा बढिरहेको छ। यही नै शवासनको या विश्रामात्मक आसनको गुण हो र आवश्यकता हो। त्यसैले सन्तुलित रूपमा, तर यति बेला शरीर र मनलाई समन्वय गर्न अति आवश्यक छ, जसले गर्दा हामीलाई प्रभावकारी रूपमा अगाडि बढाउन सहयोग गर्छ। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी अर्को आसनको लागि तयार हुन्छौँ। दुवै खुट्टा सिधा राख्नुहोस्। अब यसपालि खुट्टालाई थोरै खोल्नुहोस्, खुट्टालाई थोरै खोल्नुहोस्। अब दुवै हातलाई ढाडको पछाडिपट्टि ल्याउनुहोस् र यसरी औँलाहरूलाई एक अर्कामा फसाउनुहोस्। सकभर हातको हत्केलालाई जोड्ने कोसिस गर्नुहोस् अनि दुवै हातलाई सिधा माथि उठाउनुहोस् सकभर। अनि हात सिधा गरिसकेपछि बिस्तारै शरीरको माथिल्लो भागलाई माथि उठाउन सुरु गर्नुहोस्, जसले यो भुजङ्ग आसनको एउटा रूप हो। भुजङ्ग भनेको सर्प, जसरी सर्पले आफ्नो शरीरलाई टाउकोलाई माथि उठाउँदा जस्तो स्वरूप देखिन्छ त्यही अवस्थाको छ। र यो अवस्थामा गर्दा यो खुट्टालाई सिधा गर्ने कोसिस गर्नुहोस्। यदि धेरै खोल्दा अप्ठ्यारो भयो भने नजिक ल्याउन सक्नुहुन्छ, यदि धेरै नजिक भयो भने टाढा राखेर सजिलो छ भने त्यो गर्न सक्नुहुन्छ। र यसरी काम गर्दा हातलाई अलि माथि ल्याउन सकियो भने यो जुन ढाडको माथिल्लो भाग छ, दुवै जुन हड्डी छन् यिनीहरूलाई नजिक ल्याउँदा यो ढाडको बिचको भागलाई खुकुलोसँग बनाउन सकिन्छ। र सकभर यसलाई अझै माथि ल्याउने कोसिस गर्नुहोस्। यति क्षमता हो, तर आफै गर्दा अलिकति शक्तिको अभाव या गाह्रो अवस्था हुने हुनाले हामी सिधै आफै ल्याउन सक्दैनौँ, तर शरीरमा सम्भावना छ। 5 सेकेन्ड रोक्नुहोस्। सकभर दुवै हातलाई ठिकसँग कसेर मुठी जस्तो बनाउने कोसिस गर्नुहोस्। हत्केला जोड्नुहोस्, सिधा माथि ल्याउनुहोस्। 4 3 2, सास लिँदै अझै माथि अनि छोड्दै बिस्तारै तल आउनुहोस्। लामो सास लिन छोड्नुहोस्। अब फेरि विश्रामको अवस्था, बायाँ हाततिरबाट टाउकोलाई बायाँतिर फर्काउनुहोस् अनि बायाँ हातलाई अनुहारको अगाडि राख्नुहोस् अनि बायाँ खुट्टा घुँडादेखि खुम्चाउनुहोस्, दाहिने खुट्टा सिधा राख्नुहोस्, दाहिने हातलाई पछाडि राख्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। फेरि एकछिन आरामको अवस्था, फेरि एकछिन आरामको अवस्था। अब हामी अर्को आसन गर्नुपट्टि लाग्छौँ। दुवै खुट्टा सिधा राख्नुहोस्, दुवै खुट्टा सिधा राख्नुहोस्। दाहिने हात अनुहारको अगाडि ल्याउनुहोस्, सिधा अगाडि, अनुहारभन्दा अगाडि ल्याउनुहोस् दाहिने हातलाई सिधा अगाडि, हात सिधा राख्नुहोस्, सिधा अगाडि। अनि बायाँ हातलाई तिघ्रा मुनि राख्नुहोस्, बायाँ हातलाई तिघ्रा मुनि राख्नुहोस्। दुवै खुट्टा जोड्नुहोस्, खुट्टाको कुर्कुच्चा सिधा राख्नुहोस्। अब हामी दाहिने हात, बायाँ खुट्टा अनि छाती टाउको सिधा माथि उठाउँछौँ र एउटा खुट्टा चाहिँ भुइँमा रहन्छ। अब सुरु गर्नुहोस्। दाहिने हात, बायाँ खुट्टा सिधा माथि उचाल्नुहोस्, टाउको माथि उचाल्नुहोस्, टाउको माथि, टाउकोले औँलाको माध्यमबाट सिधा अगाडि हेर्नुहोस् ताकि दुवै काँधलाई बराबर रूपमा माथि उठाउन सकियोस्। अनि हिप्सलाई बराबर सन्तुलित अवस्थामा राख्नुहोस्। खुट्टालाई शरीरभन्दा बाहिर नल्याउनुहोस्, शरीरकै दिशामा, शरीरकै समरेखामा सिधा माथि उठाउनुहोस् ताकि यो दुवै अनि यो हिप्समा, ढाडमा, दुवै काँधमा बराबर तनाव भइरहेको छ, जुन प्रभावकारी हो। सकभर हातलाई सिधा राख्ने कोसिस गर्नुहोस्, दुवै काँधलाई माथि उठाउने कोसिस गर्नुहोस्, हातको सिधा रेखामा अगाडि हेर्नुहोस्। 5 सेकेन्ड रोक्नुहोस्। 4 3 2 1 लामो सास लिनुहोस्, छोड्दै बिस्तारै तल ल्याउनुहोस्। एकचोटि लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब अर्को दिशामा फेरि अब हात बदल्नुहोस्। अब बायाँ हात अगाडि ल्याउनुहोस्, दुवै खुट्टा जोड्नुहोस्, दुवै खुट्टा जोड्नुहोस्, दाहिने हात तिघ्रामुनि राख्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब बायाँ हात, दाहिने खुट्टा, छाती र शिर माथि उठाउनुहोस्। सुरु सिधा माथि, खुट्टा सिधा माथि तन्काउनुहोस्। सामान्य श्वास प्रश्वास, श्वास प्रश्वासलाई लामो गहिरो बनाउने कोसिस नगर्नुहोस्। हात शरीरको सिधा रेखामा छ अनि दुवै काँधहरू माथि उठेका छन्। यो खुट्टा शरीरको सिधा रेखामा हुनु आवश्यक छ, सिधा माथि उचाल्ने, जसले गर्दा शरीरलाई नाभिलाई केन्द्रबिन्दु बनाएर शरीरका दुवै तल र माथिको भागलाई उठाइएको छ। 5 सेकेन्ड रोक्नुहोस्। 4 3 2 1 सास लिनुहोस् अनि छोड्दै बिस्तारै तल आउनुहोस्। अब एकछिन लामो सास लिनुहोस्, छोड्नुहोस् र एकचोटि मकर आसनमा विश्राम गर्नुहोस्। हातका दुवै कुइनाहरूलाई समात्नुहोस् अनि टाउकोलाई हातका पाखुरामा राख्नुहोस्। छातीको माथिल्लो भागलाई खुकुलो बनाउनुहोस् ताकि श्वास प्रश्वासमा सहजता होस्। अनि खुट्टालाई थोरै खोल्नुहोस् अनि कुर्कुचाहरूलाई बाहिरपट्टि र औँलाहरूलाई थोरै भित्रपट्टि फर्काउनु भयो भने खुट्टाहरू सरल अवस्थामा हुन्छन्। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् र एकछिन विश्रामको अवस्था। अब हामी अर्को आसनपट्टि जाउँ। अब दुवै खुट्टा जोड्नुहोस् फेरि। अब हामी यसलाई पूर्ण रूपमा गर्छौँ। अघि हामी अर्ध रूपमा गऱ्यौँ नौकासनलाई, अधोमुख नौकासनलाई। अब हामी पूर्ण रूपमा गर्छौँ। अब दुवै हात अगाडि ल्याउनुहोस्, टाउको सिधा अगाडि, दुवै हातलाई इन्टरलक गर्नुहोस् ठिकसँग, औँलाहरूलाई एक अर्कामा फसाउनुहोस्, दुवै खुट्टा जोडेर राख्नुहोस्। अब खुट्टा, टाउको, हात सास लिँदै सिधा माथि उठाउन सुरु गर्नुहोस्। सास लिँदै सिधा माथि, हात सिधा माथि, सकभर खुट्टा जोड्ने कोसिस गर्नुहोस्। खुट्टालाई सिधा राख्नुहोस्। हातलाई खुम्चाउनु भयो भने शरीरले शक्ति प्राप्त कम गर्छ। यदि शरीरलाई सन्तुलित र बलशाली बनाउन खोज्नुहुन्छ भने हातलाई मुठी कसेर अगाडि तान्नुहोस्, खुट्टालाई सिधा माथि राख्नुहोस् र अनि पिठ्युँको, तिघ्राको र पिँडुलाको मांसपेशीहरूलाई सक्रिय बनाउनुहोस्, प्रयोग गर्नुहोस्, जसले गर्दा आसनलाई सन्तुलित अवस्थामा राख्न सहयोग गर्छ। 5 सेकेन्ड रोक्नुहोस्। 4 3 2 1 लामो सास लिनुहोस् अनि छोड्नुहोस्। फेरि विश्रामको अवस्थामा जानुहोस् अनि दुवै हातलाई एक अर्कामा बाँध्नुहोस् कुइनालाई अनि टाउको हातमाथि राख्नुहोस्। छातीलाई थोरै खुकुलो बनाउनुहोस् ताकि रक्त सञ्चार र श्वास प्रश्वास सरल र प्रभावकारी रूपमा शरीरभरि प्रसारित हुन सकोस्। यो अत्यन्तै आवश्यक र सन्तुलित हो। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी अर्को आसनको लागि तयार हुन्छौँ। अब हामी धनुरासन, शरीरलाई धनुषको आकारमा बदल्न खोज्छौँ। त्योभन्दा पहिला नवशिकारीहरूले यदि अर्ध धनुरासन गर्नुभयो भने धेरै सजिलो हुन्छ। अब के गर्नुहोस् भने हात तिघ्राको दायाँ बायाँ राख्नुहोस्, खुट्टा दुवै जोड्नुहोस्, दुवै खुट्टा सिधा राख्नुहोस्। अब बायाँ खुट्टा खुम्चाउनुहोस् घुँडादेखि अनि दाहिने हातले समात्नुहोस्। बायाँ खुट्टा खुम्चाउनुहोस्, दाहिने हातले समात्नुहोस्। विपरीत खुट्टालाई यो बायाँ खुट्टा सिधा राख्नुहोस् अनि दाहिने हात अगाडि ल्याउनुहोस्, सिधा दाहिने हात अगाडि ल्याउनुहोस्, हात तल फर्काउनुहोस् अनि बायाँ हातले दाहिने खुट्टा समात्नुहोस्। अब सिधा खुट्टालाई माथि उचाल्नु सकेसम्म, हात भुइँमा छ, अर्को खुट्टा भुइँमा छ अनि खुट्टालाई माथि माथि उचाल्नुहोस्। अब बिस्तारै हातलाई माथि उठाउने कोसिस गर्नुहोस् या औँलाहरू भुइँमा राख्नुहोस्। सुरुमा टाउको माथि उचाल्नुहोस्, औँला भुइँमा राख्नुहोस्। त्यसपछि सम्भव भयो भने हातलाई माथि उठाउनु सिधा र अगाडिपट्टि हेर्ने कोसिस गर्नुहोस् र यदि सम्भव भयो भने अर्को खुट्टालाई भुइँदेखि माथि उठाउने कोसिस गर्नुहोस्। खुट्टा सिधा राख्नुहोस्, सिधा माथि कोसिस गर्नुहोस्।
घुँडा सिधा राख्नुहोस् सकभर, अनि यो पिठ्यौँको भागलाई सकेसम्म लचिलो अवस्थामा राख्नुहोस्, सिधा राख्नुहोस्। अगाडिपट्टि हेर्नुहोस् औँलाबाट, एकछिन सन्तुलित अवस्थामा रोकिराख्नुहोस्। 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, 1। लामो सास लिनुहोस् अनि छोड्दै बिस्तारै तल आउनुहोस्। लामो सास लिनुहोस् अनि छोड्दै तल आउनुहोस्। लामो सास लिने, छोड्दै। अब हामी यसैलाई अर्को दिशाबाट गर्दैछौँ। यसले हामी पालै पालो शरीरका दुवै भागलाई, दुवै खुट्टालाई, दुवै हातलाई अनि पालै पालो हामी सक्रिय बनाउँछौँ ताकि हामी यी दुवै कुरालाई एकसाथ हामी सक्रिय रूपमा गर्न सक्छौँ। अब खुट्टा बदल्नुहोस्। बायाँ खुट्टा दाहिने हातले समात्नुहोस्। दाहिने खुट्टा शरीरको सिधा भागमा छ अनि बायाँ हात शरीरको सिधा भागमा छ। अब बिस्तारै त्यो समातेको खुट्टालाई माथि उचाल्ने कोसिस गर्नुहोस्, सिधा माथि उचाल्ने कोसिस गर्नुहोस् अनि हातलाई माथि उचाल्नुहोस् अगाडिको, त्यसपछि खुट्टालाई माथि ल्याउने कोसिस गर्नुहोस्, सिधा राख्नुहोस्, ढाडलाई सिधा राख्नुहोस्, अलि माथि उचाल्ने खुम्चाउने कोसिस गर्नुहोस्, टाउको सिधा माथि उचाल्नुहोस् ताकि ढाडको माथिल्लो भागलाई हामी खुम्चाउन सक्छौँ। यसरी गर्दा हात थोरै माथि उठोस् र काँधका दुवै भागलाई अलिकति माथि उठाउने प्रयास गरियोस्, यसरी घुमाउन सकियोस्। सिधा अगाडि हेर्नुहोस्, 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, 1। लामो सास लिनुहोस् अनि बिस्तारै छोड्नुहोस्। लामो सास लिनुहोस्, बिस्तारै छोड्नुहोस्। अब एकछिन फेरि विश्रामको अवस्था अनि कुइना एक अर्कामा बाँध्नुहोस्, टाउको हातमाथि राख्नुहोस् अनि खुट्टा थोरै खोल्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। एकछिन विश्रामको अवस्था। यो विश्रामको अवस्थामा यदि सम्भव भयो भने मनले शरीरलाई निरीक्षण गरोस्। श्वास प्रश्वासमा कस्तो अवस्था हुँदैछ, रक्त सञ्चारमा कस्तो अवस्था हुँदैछ, या थाकेका या प्रभावित शरीरका मांसपेशीहरू थाकेकै अवस्थामा छन् कि अहिले खुकुलो अवस्थामा आउँदैछन्, या त्यो अप्ठ्यारो अवस्थालाई अनि ती क्षेत्रबाट विसर्जन गर्दैछन् कि यथावत छ, त्यो कुरालाई अन्वेषण गर्नुभयो, निरीक्षण गर्नुभयो भने जुन आत्मबल हामी आत्मशक्ति त्यसमा प्रयोग गर्छौँ, जसले गर्दा त्यसलाई हामी अझ गतिमानका साथ अगाडि बढाउन सक्छौँ। अब हामी यही अवस्थालाई पूर्ण रूपमा गर्नेतिर लागौँ। अब हामी गर्छौँ धनुरासन। दुवै खुट्टा खुम्चाउनुहोस् अनि दाहिने हातलाई दाहिने हातले समात्नुहोस्, बायाँ हातलाई बायाँ हातले समात्नुहोस्, खुट्टाको बाहिरपट्टिबाट समात्नुहोस् अनि यसले तपाईँलाई पहिला हात सिधा गर्नुहोस् अनि दुवै खुट्टा थोरै माथि उचाल्नुहोस् अनि ढाडलाई पछाडिपट्टि झुकाउनुहोस्, टाउको माथि उचाल्नुहोस्। अब घुँडालाई भुइँदेखि माथि उठाउन कोसिस गर्नुहोस्। यो गर्दा हात खुम्चिनु हुँदैन, सिधा हात सिधा राख्नुहोस्, घुँडा सिधा माथि राख्नुहोस्, शरीरलाई एउटा समदूरीमा खुट्टाहरूलाई खोल्नुहोस्। धेरै नजिक हुनु पनि राम्रो होइन, धेरै टाढा हुनु पनि राम्रो होइन, त्यसैले सन्तुलित अवस्थामा थोरै खुट्टा खोल्नुहोस् अनि टाउको माथि यो धनुराकार अवस्थामा शरीर बनेको छ। 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, सास लिनुहोस् अनि छोड्दै बिस्तारै तल आउनुहोस्। फेरि लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब टाउकोलाई हातमाथि राख्नुहोस्, एकछिन सन्तुलित अवस्थामा मकरासनको अवस्थामा विश्राम गर्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्, मकरासन अवस्थामा विश्राम गर्नुहोस्। दर्शकवृन्दहरू, यही अभ्यासलाई हामी कहिलेकाहीँ नवशिकारीहरूले यो धनुरासन गर्दा असजिलोको कारणले खुट्टाहरू अनावश्यक रूपमा फैलिने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा हामी यो आसनलाई अर्को रूपबाट पनि हामी गर्न सक्छौँ। हामी यसलाई चाहिँ अलिकति सरलीकृत अवस्थामा गरौँ। त्यो अवस्था अनावश्यक खुट्टा फैलिने अवस्थाबाट बच्नको लागि एकचोटि हामी प्रयास गरौँ। दुवै खुट्टा फेरि खुम्चाउनुहोस्, हातले खुट्टालाई भित्रबाट समात्नुहोस्, हातले खुट्टालाई भित्रपट्टिबाट समात्नुहोस्, खुट्टाले हातले भित्रपट्टिबाट। यो गर्दा के हुन्छ भने यो हातको पाखुरा घुमेको अवस्थामा हुन्छ र यो आवश्यकभन्दा बाहिर जान पाउँदैन। त्यति बेला हामी असजिलो अनुभव गर्छौँ। त्यो अवस्थामा हामी त्यो हातको असजिलो अवस्थाको कारणले गर्दा खुट्टालाई अनावश्यक फैलिनबाट हामी रोक्छौँ, जसले गर्दा हामी समानान्तर रूपमा अनि गएर सम्पूर्ण ढाडका जुन जोर्नीहरू छन् त्यसलाई हामी बराबर रूपमा पछाडिपट्टि झुकाउने प्रयास गर्छौँ। अब बिस्तारै सास लिनुहोस्, छोड्नुहोस् अनि सास लिँदै सिधा माथि उचाल्नुहोस्, खुट्टा माथि उचाल्नुहोस्, ढाड माथि उचाल्नुहोस्, टाउको माथि उचाल्नुहोस्। अहिले खुट्टाहरू एकदम नियन्त्रित अवस्थामा छन्, तिघ्रा अनि शरीरको भाग नियन्त्रित अवस्थामा छ। यो सबै कारण हातको कारण हो। यो अलिकति असजिलो अवस्थामा घुमेको जस्तो देखिन्छ, यो हामी सजिलैसँग सहन सक्छौँ, तर हामी यो मांसपेशीहरूको घुमावको कारणले र जुन अठिलो अवस्थाको कारणले यदि खुट्टा बाहिर जाने अवस्थामा हात सजिलै बाहिर जान सक्दैन, त्यो अवस्था हातको अवस्थाको कारणले खुट्टा सन्तुलित र अनि नियन्त्रित अवस्थामा छन्, जुन एकदम आवश्यक हो नवशिकारीहरूको लागि। यही अवस्थामा 5 सेकेन्ड रोकिराख्नुहोस्। 4 3 2 1, लामो सास लिनुहोस् अनि बिस्तारै सास छोड्दै फेरि विश्रामको अवस्थामा आउनुहोस् अनि हात अगाडि ल्याउनुहोस् अनि टाउकोलाई हातमाथि राख्नुहोस्। मकरासनको अवस्थामा विश्राम गर्नुहोस्। खुट्टा फैलिएको अवस्थामा छ, खुट्टाका औँलाहरू भित्रपट्टि छन्, कुर्कुच्चाहरू बाहिर फैलिएको अवस्था छ अनि शरीर स्वतन्त्र अवस्थामा छ, छातीको माथिल्लो भाग खुकुलो अवस्थामा छ, जसले गर्दा अनि रक्त सञ्चार र श्वास प्रश्वासलाई सहज रूपमा हामी बढाउन सक्छौँ, जुन आवश्यक हो शवासन या पुनर्निर्माण, शरीरमा पुनर्निर्माणको कार्यको लागि। अब हामी शरीरलाई पछाडि झुकाउने बढी प्रयास गऱ्यौँ आज अनि यसमा चाहिँ शरीरका ढाडलाई फेरि ट्विस्ट गर्नु, घुमाउनु पनि अत्यन्तै आवश्यक छ सन्तुलन बनाउनको लागि। त्यसैले अब हामी दुवै हातलाई तिघ्राको दायाँ बायाँ राखौँ, दुवै खुट्टा जोड्नुहोस्, दुवै खुट्टा जोड्नुहोस् अनि दुवै हातलाई माथि फर्काएर तिघ्राको दायाँ बायाँ राख्नुहोस्, टाउको सिधा राख्नुहोस्, चिउडो भुइँमा छ। अब दाहिने खुट्टा घुँडादेखि खुम्चाउनुहोस्, बायाँ हातले खुट्टा समात्नुहोस्, दाहिने खुट्टा खुम्चाउने, बायाँ हातले खुट्टा समात्नुहोस्। अब यसलाई सिधा माथि उचाल्ने अर्ध धनुरासनको अवस्थामा। यति सिधा माथि उठाइसकेपछि अब टाउकोलाई दाहिने हातपट्टि घुमाउनुहोस्, त्यसपछि खुट्टालाई माथि तान्दै बिस्तारै बिस्तारै घुमाउनुहोस् र खुट्टालाई भुइँमा ल्याउने कोसिस गर्नुहोस्। यसरी खुट्टा समात्दा यदि साइडबाट समातियो भने यो सजिलो हुन्छ अनि अनावश्यक दुखाइ सिर्जना गर्न आवश्यक छैन। र दाहिने हातलाई सिधा काँधको लेभलमा राख्नुहोस्। यदि गाह्रो असजिलो अनुभव भयो भने कुइनालाई खुम्चाउन सकिन्छ, तर कमसेकम कुइनाको भाग भुइँमा भयो भने यो शरीर तन्किएको अवस्थामा हुन्छ। यति बेला यो ढाडको यो सबै भागलाई हामी यो तेर्सो अवस्थामा विभिन्न मांसपेशीहरू छन्, विभिन्न तहहरू छन्, हामी अगाडि मात्रै तान्ने कोसिस गरौँ या पछाडि मात्रै झुकाउने कोसिस गरौँ अनि दायाँ बायाँ प्रसारित मांसपेशीहरूलाई हामी अभ्यास गरेनौँ। यो अत्यन्तै आवश्यक र यो प्रभावकारी छ। सकभर खुकुलो राख्नुहोस् यो तिघ्राको जोर्नीहरूलाई अनि पेटको यो तल्लो भागलाई, मांसपेशीहरूलाई कडा नबनाउनुहोस् अनि सामान्य श्वास प्रश्वासमा रोकिराख्नुहोस्। 5 4 3 2 1। अब सास लिँदै बिस्तारै फर्किनुहोस्, सास लिँदै अनि सास छोड्दै छोड्नुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब हामी अर्कोपट्टि, अब हामी अर्को दिशाबाट गर्छौँ। फेरि खुट्टा खुम्चाउनुहोस्, बायाँ खुट्टा अनि दाहिने हातले समात्नुहोस् सिधा। अब सिधा माथि उचाल्नुहोस्, बायाँ हात काँधको सम लेभलमा छ अनि अनुहारलाई बायाँ हातपट्टि फर्काउनुहोस् अनि लामो सास लिँदै माथि उठाउनुहोस् अनि सास छोड्दै बिस्तारै भुइँमा ल्याउने कोसिस गर्नुहोस् अनि सकभर खुट्टालाई अनि पिठ्यौँबाट अलि टाढा लग्ने कोसिस गर्नुहोस् ताकि मांसपेशीहरू, यो ढाडको मांसपेशीहरू अनि गरी यो पेटको मांसपेशीहरू, ढाडको मांसपेशीहरू विपरीत दिशामा तन्किएका अवस्थामा छन्, जसले गर्दा एकछिन रक्त सञ्चारलाई यसले रोकेर राख्छ। जब हामी फर्किन्छौँ त्यहाँ दबावको अभावको कारणले या अत्यन्तै जुनमा त्यो भ्याक्युमको कारणले गर्दा रक्त सञ्चार प्रसारित हुन्छ र त्यहाँबाट अनावश्यक प्रसारित पदार्थहरूलाई यसले व्यवस्थापन गर्छ ताकि हामी दुखाइ कम गर्छौँ या छिटो हामी यसलाई पुनर्निर्माणको काम गर्छौँ। अब बिस्तारै खुट्टा माथि ल्याउनुहोस्, बिस्तारै खुट्टा माथि ल्याउनुहोस् अनि फेरि छोड्नुहोस्, रिटर्न, अनि लामो सास लिनुहोस्, छोड्नुहोस्, रिल्याक्स। फेरि एकछिन मकरासनको अवस्थामा विश्राम गर्नुहोस्, मकरासनको अवस्थामा विश्राम गर्नुहोस्, लामो सास लिने, छोड्ने। अब एकचोटि उठेर वज्रासनको अवस्थामा बस्नुहोस्। अहिले अझै पनि हाम्रो ढाड प्रभावित छ, वज्रासनको अवस्थामा बस्ने उठेर र एकचोटि शशाङ्क आसनमा अगाडि झुक्ने बिस्तारै। पहिला हात माथि उठाउनुहोस्, हात माथि उठाउनुहोस् अनि हात एकसाथ राख्नुहोस् अनि बिस्तारै अगाडि झुक्नुहोस्, बिस्तारै अगाडि झुक्नुहोस् अनि हात भुइँमा राख्नुहोस् अनि ढाड उचाल्ने कोसिस नगर्नुहोस् अनि बिस्तारै यो जुन पिठ्युको भाग हो, यदि पिठ्युलाई तल तान्ने कोसिस गर्नुभयो भने यो तल्लो भाग तन्किएको अवस्थामा छ र हड्डीका जोर्नीहरू यो तन्किएको अवस्थामा छन्। र यो माथिल्लो भागलाई यदि हात अगाडि तान्नुभयो र टाउकोलाई घुमेर राख्नुभयो भने यो माथिल्लो भाग पनि तन्किएको अवस्थामा छ। यसले सामान्य दुखाइ, सामान्य असजिलो अवस्थाबाट यसले मुक्ति दिलाउँछ। अनि हामी आसन यति बेर गरेको आसनबाट अनि सामान्य अवस्थामा फर्किनुको लागि यो एउटा अत्यन्तै प्रभावकारी र सजिलो आसन हो। अब बिस्तारै माथि फर्किनुहोस्, बिस्तारै फर्किनुहोस् अनि हात छोड्नुहोस्। अनि हामी आजको श्रृङ्खलालाई समापनतिर लग्दैछौँ। अब दुईवटा हात जोड्नुहोस्, हृदय अगाडि राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, 3 पटक ओमको उच्चारण अनि ओम शान्ति। लामो सास लिनुहोस्। शान्ति शान्ति शान्ति। अब हात रगड्नुहोस् अनि न्यानो हातलाई आँखामा राख्नुहोस्, अनुहार मल्नुहोस् अनि आँखा खोल्नुहोस्। नमस्ते।